नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा, पुरै रासोपामा खैला बैला, सिरामा पेस्तोलसहित भारतीय नागरिक रङ्गे हात पक्राउ। सामान्य विवादमा खुकुरी प्रहार गर्ने प्रहरीको फन्दामा गोठ भत्किँदा स्याङ्जामा 65 वर्षीय वृद्धको मृत्यु। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। रोकिएन ब्याजदर घट्ने सिलसिला। यो साउन महिनामा ब्याङ्कको ब्याज कति छ, कुन ब्याङ्कमा, यसबारे सब जानकारी। सीसी क्यामेराको निगरानीमा भरतपुर महानगरपालिका। ठुला विद्युतीय सार्वजनिक सवारी साधन किन्न अब 80% ऋण। वीरगञ्ज महानगर क्षेत्रको सडक विस्तार रोकियो, कारण यस्तो छ। म्याग्दीको लुलाङमा 10 दिनदेखि विद्युत सेवा अवरुद्ध। केन्द्रले छाप्यो 26 लाख लाइसेन्स, सकियो 4 वर्ष यताकै ब्याकलग। र कैलालीमा नदीमा एकजना मृतक अवस्थामा फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गल्याङ नगरपालिका 6 स्थित पेडी खोलामा गोठ भत्किँदा 65 वर्षीय धनबहादुर राणा मगरको मृत्यु भएको छ। बिहिबार आफ्नै गोठमा रहेका भैँसी र चौपायालाई दाना पानी एन्ड कुँडो खुवाउने गरेका मगरको अचानक गोठ भत्किँदा चापिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक रमेश दत्त अस्ताईले जानकारी दिए। गोठ भत्किँदा उनीसँगै एउटा भैँसी पनि मरेको छ भने एउटा बुङ्गुर घाइते भएको बताइएको छ। घटनास्थलमा खटिएको प्रहरी टोली र स्थानीय बासिन्दाको सहयोगमा मृतक मगरको शव बाहिर निकालिएको हो। केही दिनदेखिको अविरल वर्षाका कारण स्याङ्जाका विभिन्न घरगोठ तथा विद्यालयमा क्षति पुग्नुका साथै पशु चौपाया समेत मरेका छन्। त्यस्तै दर्शकबिन, कैलालीमा नदीमा एकजना मृतक अवस्थामा फेला परेका छन्। टिकापुर नगरपालिका 7 सुन्दरपुर स्थित जमरा नदीमा 57 वर्षीय दुगहा डगोरा थारू मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार घटनाबारे जानकारी प्राप्त भएपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, भरतपुर महानगरपालिकाले जिल्ला प्रहरी कार्यालय चितवनसँगको समन्वयमा 29वटै वडामा सीसी क्यामेरा जडान गरेको छ। महानगरपालिकाले कुल 418 सीसी क्यामेरा जडान गरेको सूचना प्रविधि अधिकृत विकल्प काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार महानगरको सहरी क्षेत्रमा बढी र ग्रामीण क्षेत्रमा सडकमा आवश्यकता अनुसार क्यामेरा जडान गरिएको छ। एउटा वडामा आवश्यकता अनुसार 8 देखि 20 वटासम्म क्यामेरा जडान गरिएको छ। महानगरपालिकाले चालु आर्थिक वर्षको बजेटबाट मूल्य अभिवृद्धि करसहित रु 5,58,20,659 खर्च गरी क्यामेरा जडान गरेको हो। महानगरले पहिलो पटक आह्वान गरेको बोलपत्र प्राविधिक मूल्याङ्कनमा असफल भएपछि पुनः बोलपत्र मार्फत क्यामेरा जडान गरिएको जनाएको छ। जडान गरिएका क्यामेरामध्ये 8वटा राति गति मापन गर्ने र 4वटा सञ्चालित नम्बर प्लेट पहिचान गर्नेछ। त्यस्तै 360 डिग्री घुमाउन र जुम गर्न मिल्ने 9वटा रहेका छन्। गति मापन र नम्बर प्लेट पहिचान गर्ने क्यामेरा भरतपुर महानगरपालिका प्रदेश र प्रवेश गर्ने नाकामा राखिएका छन्। मानिसको आवतजावत र भिडभाड बढी हुने मुख्य सहरी क्षेत्रमा जडान गरिएको क्यामेरा प्रभावकारी देखाएको छ। प्रहरीको अध्ययनका आधारमा संवेदनशील क्षेत्र पहिचान गरी क्यामेरा जडान गरिएको हो। साथै नेपाल टेलिकमको तार प्रयोगका लागि टेलिकमसँग सम्झौता भएको छ। महानगरपालिका कार्यवाहक प्रमुख चित्रसेन अधिकारीका अनुसार नेपाल टेलिकम भरतपुरको जीपीएन नेटवर्क प्रयोग गरे बापत वार्षिक रु 47 लाख भुक्तानी गर्ने गरी सम्झौता गरिएको छ। सीसी क्यामेराको मनिटर जिल्ला प्रहरी कार्यालयमा रहेको छ। यसले ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने, सडक दुर्घटना न्यूनीकरण गर्ने, सहयोग गर्ने, अपराध नियन्त्रण तथा शान्ति सुरक्षामा प्रभावकारी भूमिका खेल्ने महानगरको विश्वास छ। महानगरपालिकाले समग्र सहरी क्षेत्रलाई लक्षित गरी सीसी क्यामेरा जडान गरिएको जनाएको छ। त्यस्तै दर्शकबिन, कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10मा श्रीमानको कुटाइबाट एकजना महिलाको मृत्यु भएको छ। 45 वर्षीय पारू सुनारको बिहिबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी टेकबहादुर राउतका अनुसार बुधबार दिउँसो सामान्य वाद विवादमा रणबहादुरले श्रीमती पारूमाथि कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएकी उनको दोधारा स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार गरिएको थियो। वाद विवादमा कुटपिट भएको भन्ने खबर आएको छ। त्यसपछि अस्पताल पनि लगिएको छ। डीएसपी रावलले भने, आज बिहान मृत्यु भयो भन्ने खबर आयो। उनले कुटपिट गर्ने र रणबहादुरलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, म्यादीको धौलागिरी गाउँपालिका 2 लुलाङमा 10 दिनदेखि विद्युत सेवा अवरुद्ध भएको छ। दरखोला दोर्सो लघु जल विद्युत परियोजनाको विद्युत गृहमा उपकरण चट्याङले क्षति पुर्याएपछि यस परियोजनाबाट विद्युत सेवा उपयोग गरिएका करिब 400 घर विद्युत सुविधाबाट वञ्चित भएका छन्। चट्याङले विद्युत गृहको एलसी प्लेट जलेको र उपकरण मर्मतका लागि बुटोल पठाइएको परियोजनाका अपरेटर हर्कबहादुर पूर्जाले जानकारी दिए। उत्कान्त अनुसार यस परियोजनाबाट लुलाङ, लमसुङ, खोरिया, मरेनी टोलका बासिन्दाले विद्युत सुविधा उपभोग गर्दै आएका थिए। त्यस्तै दर्शकबिन, भोजपुरको पवाङदोङ गाउँपालिका 3 च्याङ्ग्रेमा खुकुरी प्रहारबाट एकजना गम्भीर घाइते भएका छन्। बुधबार राति 10 बजे स्थानीय 27 वर्षीय घनश्याम राईलाई सोही स्थानका 60 वर्षीय गणेशबहादुर राईले खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका हुन्। घाइतेको घाँटी पछाडिको भागमा गहिरो चोट लागेको छ। उनलाई उपचारको लागि धरान पठाइएको छ। सामान्य विवाद झगडामा परिणत हुँदा घटना भएको हो। प्रहरीले राईलाई खुकुरीसहित नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, सरकार र आन्दोलनरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीबीच वार्ता भएको छ। सरकारले अस्थायी करार तथा ज्यालादारी कर्मचारी हटाउने कार्य तत्कालका लागि रोक्ने आश्वासन दिएपछि आन्दोलन स्थगित गरिएको छ। आन्दोलनरत कर्मचारीहरूका प्रतिनिधि र सरकारका प्रतिनिधिहरूबीचको वार्ता सकारात्मक भएको वार्ताका सहभागी आन्दोलनरत पक्षका संयोजक श्याम सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार सरकारले हाललाई करार ज्यालादारी कर्मचारी नहटाउने मौखिक प्रतिबद्धता जनाएको छ। वार्तामा आन्दोलनरत कर्मचारी 6 प्रतिनिधि तथा सरकारका तर्फबाट प्रधानमन्त्रीका प्रशासनिक सल्लाहकार सुदीप ढकाल र सहसचिव हेमराज अर्याल सहभागी थिए। त्यस्तै दर्शकबिन, नेपाल भारत सीमावर्ती क्षेत्रमा अवैध हतियार ओसार पसार नियन्त्रणका लागि प्रहरीले चेक जाँच कडा बनाइरहेका बेला सिराबाट एक भारतीय नागरिक कटुवा पेस्तोल र 2 राउन्ड गोलीसहित पक्राउ परेका छन्। सिरा नगरपालिका 7मा गरिएको नियमित सुरक्षा जाँचका क्रममा भारतीय नम्बर प्लेटको मोटरसाइकलमा लुकाई छिपाई राखिएको हतियार फेला परेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भारतका अन्दाजी 26 वर्षीय रोशन कुमार यादव रहेका छन्। उनी सवार रहेको भारतीय नम्बर प्लेटको BR 07 AZ 4215 नम्बरको मोटरसाइकलमा विशेष निगरानीसहित गरिएको चेक जाँचको क्रममा एक थान कटुवा पेस्तोल र त्यसमा प्रयोग हुने 2 राउन्ड गोली बरामद भएको हो। प्रहरीका अनुसार बरामद गरिएको हतियार मोटरसाइकलभित्र लुकाएर राखिएको अवस्थामा फेला परेको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा हतियार कहाँबाट ल्याइएको हो, कुन प्रयोजनका लागि बोकेको थियो र त्यसमा अन्य व्यक्तिको संलग्नता छ वा छैन भन्ने विषयमा खुल्न बाँकी रहेको छ। पक्राउ परेका यादवलाई बरामद गरिएको कटुवा पेस्तोल, गोली तथा मोटरसाइकलसहित नियन्त्रणमा राखेर थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। घटना सम्बन्धी अनुसन्धानका आधारमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने सुरक्षा अधिकारीहरूको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।